ए, तँ आइपुगिस्? खाना पनि बनाएको छुइनँ, आफै बनाएर खा है। मलाई दोकाने साहुजीले बोलाउनु भएको छ। धेरै दिन पछाडि आज किन बोलाएको नि?
किन बोलायो होला र? जुत्ता सिलाउन त बोलायो होला नि।
ल है, गिलास थाप। अलि तल थाप। अनि माइला, के हो? आजकल त जुत्ता सिलाउनु आउनै छोडिस् त।
नमस्कार है दुवैजनालाई।
नमस्ते माइला। अनि कहाँ हिँडेको त आज?
तल दोकान पुगेर आएको।
ए।
अनि सुन त माइला।
हजुर, भन्नुहोस् न।
तेरी स्वास्नी दुई जिउकी छे भनेको होइन?
अँ, हो।
अनि स्वास्थ्य चौकी लगिस् त?
स्वास्थ्य चौकी? छैन त हजुर।
ल, अहिलेसम्म लगेकै रहेन रहेछ।
अनि नि माइला, गर्भवती महिलाले निःशुल्क रूपमा चार पटकसम्म स्वास्थ्य परीक्षण गराउन पाउँछ नि। त्यहाँमाथि स्वास्थ्य स्वयंसेविका बस्नुहुन्छ, एकचोटि भेटिहाल त। ल, जाउँ त सुनिता।
ल, हेर्नुस् न, यति कुरा पनि माइलालाई कसैले सुनाएकै रहेन रहेछ।
हो नि, त्यसमाथि पनि माइलालाई यो समाजले दलित भन्छ।
सावित्री, सावित्री, के भयो तँलाई? सावित्री, सावित्री, सावित्री। लौ न, म के गरौँ अब? सावित्री।
अस्पताल, अस्पताल, अस्पताल।
तपाईँको श्रीमती गर्भवती हुँदा कहाँ जचाउनु भएको थियो? गर्भवती परीक्षण गरेको कार्ड होला नि तपाईँसँग? स्वास्थ्य संस्थामा निःशुल्क रूपमा चारचोटि गर्भवती परीक्षण गरिन्छ, त्यो कार्ड छ तपाईँसँग? काउन्टरमा गएर 5000 रुपियाँ जम्मा गर्नु अनि तपाईँको प्रेग्नेन्ट श्रीमतीलाई एडमिट गर्नु।
यो 5000 म कहाँबाट ल्याऊ?
ए, तपाईँ त यहाँ पो टोलाएर छ। काउन्टरमा पैसा जम्मा गर्नुभयो अनि एडमिट गर्नुभयो बिरामीलाई।
मेरो श्रीमती गर्भवती छ।
हेर त, अस्पताल आइसके पछाडि पनि आकस्मिक सेवा नपाएर शिशुको मृत्यु नै भएछ।
यसरी सावित्राले अस्पताल पुगिसकेपछि पनि समयमै सुरक्षित प्रसुति सेवा नपाएकै कारण नवजात शिशुको मृत्यु हुन पुग्छ। अनि पत्रकार सरिताले यही घटनालाई सञ्चार माध्यम मार्फत जनमानसमा ल्याउँदछिन्। समाचार सर्वत्र फैलिन्छ। यो घटना घट्नुमा परिवारको अनभिज्ञता, समाज, अस्पतालको लापरवाही या राज्यको संवेदनहीनता बिस्तारै चर्चाको विषय बन्न पुग्छ। राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरले आफ्नो संवैधानिक स्वविवेकीय अधिकार प्रयोग गरी घटनाको अनुसन्धान प्रक्रिया अगाडि बढाउँदछ।
म्याडम नमस्कार।
नमस्कार, के छ खिलाजी, के लिएर आउनुभयो?
यो पत्रिकामा आज सर्वत्र प्रकाशित भएको छ, यो पत्रिकामा पनि प्रकाशित भएको रहेछ।
ओहो, गर्भवती महिलाको उपचारको अभावमा शिशुको मृत्यु भएको, यो त गम्भीर किसिमको घटना भयो नि।
हजुर।
यसलाई तपाईँले एउटा स्वविवेकमा उजुरी दर्ता गर्नुहोस् र टिप्पणी तयार गरिहाल्नु न अहिले है।
हजुर। हजुर।
आजै यसलाई दर्ता गरेर आजै यसलाई कारबाही अगाडि बढाउँ है।
हस्।
ल म्याडम, यो गर्भवती महिलाको उपचारको अभावमा शिशुको मृत्यु भएको विषय रहेछ।
हजुर।
यो एकदम गम्भीर विषय हो होइन।
हजुर म्याडम। हजुर।
यसलाई चाहिँ स्वविवेकमा उजुरी दर्ता गरिएको छ, यसलाई अनुसन्धान गर्नुपर्ने भयो होइन।
हजुर।
अब तपाईँ यसको फोकल अफिसर भएर यसलाई लिड गर्नुहोस्।
हजुर। हजुर।
अब हाम्रो संविधानले पनि नागरिकको स्वास्थ्यको हक भनेर मौलिक हकमा व्यवस्था गरेको छ।
हजुर।
त्यसै गरी ESC convention हेर्ने हो भने पनि त्यहाँ चाहिँ नि स्वास्थ्यको अधिकारको कुरा ग्यारेन्टी गरेको छ होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरूबाट वञ्चित भएर त्यो एउटा गर्भवती महिलाले आफ्नो शिशु गुमाउनु परेको अवस्था छ।
हजुर।
त्यसले गर्दा यो तपाईँले चाहिँ एउटा एकदमै उच्च प्राथमिकताका साथमा लिएर यसलाई भोलिबाट नै फिल्डमा जाने गरी तयारी गर्नुहोस् न है।
हुन्छ म्याडम, म अनुसन्धानको लागि भोलिबाट यसको तयारी गर्छु।
हजुर, हस्।
यसै क्रममा मानव अधिकार आयोगबाट खटिएको टोली घटनास्थलमा पुग्दछ। पीडित सावित्रा मिजार र उनका श्रीमानलाई त्यस दिन घटेको घटनाको बारे सोधपुछ गरी घटनाको सत्य तथ्य सङ्कलन गर्दछन्।
मेरो नाम चाहिँ सावित्री मिजार, घर माई नगरपालिका वडा नम्बर 5। पढ्न चाहिँ अलिअलि पढेको छु।
हेर्नुहोस्, कुनै पनि महिला आफू गर्भवती भएदेखि बच्चा नजन्माउन्जेलसम्म 9 महिनामा कम्तीमा 4 पटकसम्म आफूले स्वास्थ्य परीक्षण गराउने अधिकारलाई सुनिश्चित गरिएको छ। यो अधिकार उपभोग गर्न हामी सबै स्वतन्त्र छौँ। न कुनै जात, धर्म, वर्ग, वर्ण, लिङ्ग या अरू कुनै कारण देखाएर यो अधिकारलाई वञ्चित गर्न पाइने छैन। यो अधिकारलाई स्वास्थ्य अधिकारको रूपमा स्थापित पनि गरिएको छ।
मानव अधिकार भनेको मानिसलाई आत्मसम्मानपूर्वक जिउन पाउने अधिकार हो। यसलाई कसैबाट पनि वञ्चित गर्न पाइँदैन। मानव अधिकारले मानिसको न्यूनतम जीवनयापन गर्न पाउने हक अधिकारलाई सुनिश्चित गरेको छ। त्यसैले यी अधिकारहरूबाट कुनै पनि नागरिक वञ्चित भएको खण्डमा ती अधिकारहरूको उपभोग गर्नका लागि संवैधानिक रूपमा राष्ट्रिय मानव अधिकार आयोगको गठन भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आफ्ना विविध क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
नेपालको संविधानको धारा 35 लगायत धारा 38 र धारा 39मा महिला बालबालिकाका साथै सबै नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने हक लगायत मानव अधिकार विश्वव्यापी घोषणा पत्र तथा अन्य मानव अधिकारका प्रमुख महासन्धिहरूले स्वास्थ्यको अधिकारको सुनिश्चितता गरेको छ।
सावित्रा मिजारमाथिको घटना गर्भवती महिलाले पाउने अधिकारको गम्भीर उल्लङ्घन भएको ठहरपछि राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरले स्थानीय तहहरूलाई सुरक्षित मातृत्वको सम्बन्धमा विभिन्न प्रबन्धनात्मक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सिफारिस गर्दछ।
के छ हौ माइला खबर तेरो?
ए, ठिकै छ।
साह्रै पो थाकियो त। ल ल ठिक छ।
बस्नुहोस् न। आज कताबाट?
तल खेती गएको थिएँ, साह्रै थाकियो, प्यास पनि लाग्यो, पानी खाउँ कि भनेर नि। लुले यतिले त प्यास मर्ला नि होइन? अनि सावित्रा खोइ त?
पारी स्वास्थ्य स्वयंसेविका दिदीले बोलाउनु भएको थियो भन्दै थिए।
नमस्ते नमस्ते नमस्ते, आउनु यता बस्नु। नियमित रूपमा हामीले चाहिँ समय समयमा गर्भ चेक गर्नुपर्ने हुन्छ। यो भनेको हामी महिलाको एउटा अधिकार हो। यो अधिकारबाट हामी वञ्चित हुनु हुँदैन। जस्तै अब यो स्वास्थ्य संस्थामा आइसकेपछि तिमीले आइरन चक्की पाउँछौ, जुकाको दबाई अनि यो सुई, यहाँबाट दिने सेवाहरू हामी नियमित रूपमै दिन्छौँ र तिमीले यो सेवा चाहिँ लिनै पर्यो। र गाउँघर गर्भ रहेको 4 महिनामा, 6 महिनामा, 8 महिनामा र 9 महिनामा मिलाएर चेक गरेर टाइम टाइममा चेक गऱ्यौँ भने कार्ड लिनुहोस् ल। अब आउँदाखेरि चाहिँ यो कार्ड फेरि लिएर आउने।
मानव अधिकार आयोगको पहलमा मैले अब मेरो अधिकार प्रष्ट रूपमा बुझ्न पाए। म जस्ता गर्भवती महिलाले पाउने अधिकारको बारेमा अब म सचेत अनि सजग भइसकेकी छु। अब म जस्ता गर्भवती महिलाहरूले मैले पहिले भोगेको जस्तो पीडा भोग्नु नपरोस्।